किताब किन्नुभयो त किन किन्नुभयो भन्नुहोस् त?
होइन, यो आविष्कार केन्द्रलाई केही सहयोग होस् र भविष्यमा गएर अरू यस्तै खालका होइन हाम्रो प्रतिभाहरू जन्मियो भने देशको लागि योगदान दिन सकोस्।
हजुर।
हामीले दिन सक्ने भनेको योगदान यही नै हो। हामीले
भने त्यो भएर चारवटा किताब किन्नुभयो।
एकदमै खुसी लाग्छ।
हजुरको शुभ नाम चाहिँ?
तिलबहादुर थापा,
तिलबहादुर थापा। कहाँ ठेगाना चाहिँ सर हजुरको?
मेरो रिसिङ साथ।
टिचिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, म आदिकवि भानुभक्त क्याम्पसमा पढाउँछु।
ल धन्यवाद है सर, यार ल प्रतिक्रियाको लागि।
ल।
किताब किन्नेको भिड लागिरहेछ।
आउनुहोस्, हतार नगर्नुहोस्, हामी रातिभरिसम्म यहीँ बस्छौँ।
अलि ढिलो आउनुभयो बिचरा, धेरै मान्छे पर्खाइमा थिए।
कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि पैसा चाहिएर उद्योग गरेको हो। अब कतिले भन्नुहोला महावीर पुन आफै आएको छ अनि आफ्नो किताब बेच्दै आएको छ, अनि यो किताब बेचेर महावीर पुनले पैसा कमाउँछ होला, थुप्रै पैसा कमाउँछ होला भन्नुभयो होला। अब शङ्का गर्न त पाइयो होइन, भन्न पनि पाइयो, तर यसको मुख्य उद्देश्य के हो भने यो किताब बेचेर हामीले वीरगञ्जको कृषि औजार कारखानालाई सञ्चालन गर्ने। अब कृषि औजार कारखाना भनेपछि कोही प्राइभेट साहु महाजनको कारखाना होला भन्ने लागेको पनि होला कतिलाई, होइन, नजानेकोहरूलाई, नबुझेकोहरूलाई। यो कृषि औजार कारखाना नेपाल सरकारको कारखाना हो र यो कारखाना 30 वर्षदेखि बन्द भएको कारखानालाई गत वर्षदेखि 9 महिना लगाएर हामीले मर्मत गऱ्यौँ। अब चल्ने चाहिँ बनाएका छौँ। अब मर्मत गरेर मसिन चल्ने बनाएर आफै त त्यो मसिनले आफै त औजारहरू त बनाउँदैन, त्यसलाई बनाउनको लागि लगानी गर्नु पर्यो, मान्छे राख्नु पर्यो, त्यसको लागि सञ्चालनको लागि खर्च जुटाउनको लागि यो हामीले के अरे यो किताब चाहिँ निकाल्ने र बेच्ने भन्ने एउटा आइडिया निकालेर चाहिँ लागेको छौँ। अब कतिले भन्नुहोला राष्ट्रिय के अरे यो सरकारको कारखाना भएपछि राष्ट्रिय आविष्कार केन्द्रले किन पैसा लगानी गर्नु पर्यो, सरकारले नै गर्छ भनेर भन्नुहोला। हाम्रो सरकारसँग पैसा छैन। हेर्नु, किन पैसा छैन भन्दाखेरि हाम्रो देशको अर्थतन्त्र नै छैन। अर्थतन्त्र नभएको देशको सरकारसँग पैसा कसरी हुन्छ, होइन? अनि त्यसै कारणले सरकारलाई पनि गाली गर्नु हुँदैन, सरकारलाई गाली नगर्नु होला है। सरकारसँग पैसा छैन किनभने अहिलेसम्म हाम्रो देशमा कुनै पनि सरकारले अर्थतन्त्र बनाउने, अर्थतन्त्र सुधार्ने भन्ने काम चाहिँ गर्न जानेन। अब अहिले हामी चाहिँ दमौलीबाट के अरे डुम्रेबाट यता आउँदाखेरि बाटो चाहिँ बनाउन जानेको छ, खुब ठुलो ठुलो हाइवेहरू बनाउन जानेको छ, त्यो पनि बनाउनु पर्छ, तर हाइवे मात्रै बनाएर चाहिँ पैसा आउँदैन। यसको लागि चाहिँ के हो त भन्दाखेरि कल कारखानाहरू खोल्नु पर्यो, कल कारखानाहरूमा पनि लगानी गर्नु पर्यो। हाइवे बनाए जस्तै जसरी हाइवेमा लगानी गरिएको छ त्यसरी नै कल कारखानाहरू मा पनि लगानी गर्नु पर्यो। अब कल कारखानाहरूमा लगानी गरेर मात्रै हुँदैन, कल कारखानाहरू चलाउनलाई बुद्धि चाहिन्छ, बुद्धि। अब यो वीरगञ्जको कृषि औजार कारखाना 30 वर्ष नचलेको हो र यस्तै धेरै कारखानाहरू पनि नचलेर बन्द गरेको छ सरकारले। यो बन्द हुनुको कारण चाहिँ के हो भने बुद्धि नभएर बन्द भएको हो। बुद्धि किन भएन भन्दाखेरि देशको प्रतिभाहरूलाई नेपालमा नै राख्ने कुनै पनि प्रयास सरकारले गरेन। त्यस कारणले यो राष्ट्रिय आविष्कार केन्द्रले अहिले हामीले जुन खोलेर त्यसमा चाहिँ देशको प्रतिभाहरूलाई चाहिँ सहयोग गर्नको लागि उनीहरूलाई देशमा नै राखेर सकेसम्म उनीहरूलाई चाहिँ सकेको मद्दत गरेर उद्यमी बनाउने, उद्यमी बनाएर यस्तै कल कारखानाहरू खोलुन्, उद्योग व्यवसायहरू खोलुन् र खोलेर चाहिँ देशमा रोजगारीको सिर्जना गरून् र अर्थतन्त्र बनाउन् भन्ने हिसाबले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। त्यही राष्ट्रिय आविष्कार केन्द्रले फेरि अर्को यो चाहिँ आफ्नो भनौँ न समस्या चाहिँ हामीले के आफैले के जिम्मेवारी लियो भने यो कृषि औजार कारखाना सरकारसँग पैसा नभए पनि चलाइदिन्छौँ भनेर जिम्मेवारी त लियो। मुखले मात्रै जिम्मेवारी लिएर हुँदैन, कामले पनि जिम्मेवारी लिनु पर्यो, होइन? मुखले त धेरैले लिन्छन् होला। त्यस कारणले त्यसको लागि चाहिँ यो हामीले यो किताब चाहिँ बेचेको छु। फेरि म आफू ठुलो भएर महावीर पुन को हो भनेर चिनाउनलाई यो किताब चाहिँ के अरे बेच्यो भनेर भन्नु होला, माफ गर्नु, त्यसो गर्न चाहिँ खोजेको होइन।
ल, किताबको मूल्य 750 रुपियाँ छ। अब यहाँ चाहिँ एक दुईजना भलुन्टियरहरू हुनुहोस्, आउनुहोस् र कसैले पैसा उठाउने 750को दरले, अब कसैले चाहिँ के अरे किताब चाहिँ उस गर्ने, मैले चाहिँ सही गरेर किताब चाहिँ दिन्छु। ल, सबैले चाहिँ अब सुरु गरिहालौँ, धेरै भाषण गर्ने होइन। ल, धन्यवाद।
किताब किन्नुभयो त किन किन्नुभयो भन्नुहोस् त?
होइन, यो आविष्कार केन्द्रलाई केही सहयोग होस् र भविष्यमा गएर अरू यस्तै खालका होइन हाम्रो प्रतिभाहरू जन्मियो भने देशको लागि योगदान दिन सकोस्।
हजुर।
हामीले दिन सक्ने भनेको योगदान यही नै हो। हामीले
भने त्यो भएर चारवटा किताब किन्नुभयो।
एकदमै खुसी लाग्छ।
हजुरको शुभ नाम चाहिँ?
तिलबहादुर थापा,
तिलबहादुर थापा। कहाँ ठेगाना चाहिँ सर हजुरको?
मेरो रिसिङ साथ।
टिचिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर, म आदिकै भानुभक्त क्याम्पसमा पढाउँछु।
ल धन्यवाद है सर यार, ल प्रतिक्रियाको लागि। किताब किन्नेको भीड लागिरहेछ।
आउनुहोस्, हतार नगर्नुहोस्, हामी रातिभरिसम्म यहीँ बस्छौँ।
अलिक ढिलो आउनुभयो बिचरा, धेरै मान्छे पर्खाइमा थिए।
ल हेर्नुहोस्, यो त बल्ल हामी चौथो दिन भन्दैछौँ होइन। काठमाडौँबाट हिँडेर धादिङ गजुरी हुँदै धादिङ बेसी पुग्यो, धादिङ बेसीबाट मलेखो, मलेखो मुगलिन हुँदै चाहिँ हामी गोर्खा गइयो। गोर्खाबाट फेरि आमु खैरेनी हुँदै लमजुङ भोटे ओडारदेखि माथि हुँदै हुँदै ठाउँ ठाउँमा रोकिँदै गएर हिजो बेसी सहर पुग्यो। आज बेसी सहरबाट फेरि हिजो छुटेको ठाउँहरूमा किताब बेच्दै दमौली आयो। दमौली आएर किताब बेचियो र फेरि बन्दीपुर गइयो। बन्दीपुरबाट अहिले आएको हो। यो देशव्यापी अभियान हो। यो बाटोले यो पूर्व पश्चिम यो लोकमार्गको दायाँ बायाँ पर्ने बजारहरू जहाँ जहाँ छ, जहाँ जहाँ जान सकिन्छ त्यहाँ चाहिँ जाने हो। अब यति दिन उति दिन भन्ने छैन। अब लोकमार्ग सकिएपछि हामी लोकमार्गको चाहिँ हामी बैतडीसम्म पुग्छौँ। बैतडीबाट हामी चाहिँ त्यसपछि हामी महेन्द्रनगर जान्छौँ। महेन्द्रनगरबाट पूर्वतिर लागेर धनगढी हुँदै नेपालगञ्ज, बुटोल हुँदै चितवन, अब के अरे वीरगञ्ज, अब जनकपुर हुँदै काँकडभिट्टा पुग्छौँ। अनि काँकडभिट्टा पुगेपछि फेरि उत्तरतिर लागेर हामी यो पाँचथर ताप्लेजुङ पुग्छौँ। त्यसपछि त्यहाँबाट फेरि मध्य पूर्व मध्य के अरे लोकमार्ग हुँदै मध्य पहाडी लोकमार्ग हुँदै हामी काठमाडौँ छिर्छौँ। अब कति दिन लाग्छ थाहा छैन,
अब यो विषयमा के यहाँले चाहिँ के कति उठाउने एउटा अनुमान गर्नु भएको छ, के कति उठ्छ सर?
अनुमान गरेर हुँदैन। हेर्नुहोस्, अनुमान गरेर हुने भएदेखि हामी चाहिँ 1 अरब उठाउने भनेर भन्थ्यौँ होला, होइन? अनुमान गर्ने होइन, आफूले प्रयास गर्ने हो। जति सकिन्छ त्यति उठाउने, तैपनि 5-10 करोड रुपियाँ चाहिँ उठाउने भन्ने चाहिँ हामीले मोटामोटी, किनभने 5-10 करोड रुपियाँ भयो भने त्यो कृषि औजार कारखानालाई सञ्चालन गर्न सकिन्छ।
जस्तो अहिलेसम्म यो यसरी हिँड्दाखेरि कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ डाक्टर साहब?
अब प्रतिक्रिया पाउनु भन्दाखेरि पनि हामीले जति टाइम दिनुपर्ने हो जुन ठाउँमा त्यति टाइम दिन सकेको छैन, किनभने एकै ठाउँमा दिनभरि बसेर त्यो ठाउँमा चाहिँ अब किताब बेच्दै बस्दै गऱ्यो भनेदेखि त हामीले नेपाल यो अधिराज्यभरि घुम्नलाई त धेरै समय लाग्छ। अब समयको पनि अलिकति अभावलाई हेरेर अब हामी ठाउँ अनुसार र मान्छेहरूको इच्छा अनुसार, जस्तो कुनै ठाउँमा कसैले ल दिनभरि बस्नुपर्छ भन्यो भने पनि बस्छौँ, तर त्यो ठाउँको जनताको उत्सुकता हुनु पर्यो, उत्सुक हुनु पर्यो। उत्सुक जनताले जबसम्म उत्सुक हुन्छन्, जबसम्म जनताले यस्तो किसिमका किताबहरू किन्नको लागि सहयोग गर्नुहुन्छ, हामी बसिदिन्छौँ। किनभने अब यो जुन छ हामीले धेरैभन्दा धेरै किताब बेच्नु छ। अहिलेसम्म 24,000 भन्दा बढी किताबहरू बिकिसक्यो हो अहिलेसम्म, र यो अभियान सुरु हुनुभन्दा अगाडिसम्म। अब हेर्दै जाउँ कति बिक्री हुन्छ।
कति प्रकाशित गर्नुभएको छ डाक्टर साहब?
प्रकाशितको यस्तो छ, प्रकाशित चाहिँ छापाखानाले छाप्दैछ, त्यो छाप्ने रोकिया छैन, हामीले पनि बेच्दैछौँ। किनभने हामीले यति हजार उति हजार प्रकाशन गर्ने भनेर कुनै लक्ष्य राखेको छैन। जति हजार चाहिन्छ त्यति हजार चाहिँ बेच्ने। कमसेकम पनि यो 3 करोड नेपालीले अब 2-3 लाख रुपियाँ, 2-3 लाख किताब किनिदियो भने त्यो वीरगञ्जको कृषि औजार कारखाना चाहिँ सञ्चालन गर्न पुग्छ पैसा।
जस्तो प्रकाशन गृहहरूबाट नयाँ खालको थ्रेड आएको छ भन्ने सुनिएको छ, त्यस्तो केही छ र डाक्टर साहब?
छैन, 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 प्रकाशन गृहहरूले केही थ्रेट दिनुभएको छैन। खै त मलाई थाहा छैन, कसैलाई दिएको भए के जानु।
पर्सेन्ट त मागे होला नि डाक्टर साहब, पर्सेन्ट मागे होला नि किताब बेच्ने पुस्तक पसलवालाहरूले पर्सेन्ट।
हजुर होइन, त्यो त पसलवालाहरूले त पर्सेन्ट त दिनै पर्यो होइन, दिइराखेको छ। अहिलेसम्म कोही किताब पसलवालाहरूले किताब बेच्नलाई सहयोग गर्नु चाहनुहुन्छ भने त्यसमा चाहिँ एउटा किताबको 50 रुपियाँ दिइएको छ। मेरो विचारमा अहिलेसम्म गन्ने हो भनेदेखि 12वटा जति किताब पसलहरूले ठाउँ ठाउँको त्यसरी चाहिँ बेचिदिनको लागि सहयोग गर्नुभएको छ। यहाँ कसैले किताब पसल होस् अथवा कुनै चाहिँ दोकान होस्, कसैले किताब राखेर बेच्न चाहनुहुन्छ भने हामीले अहिलेसम्म दिएको 50 रुपियाँ हो, 75 रुपियाँसम्म दिन सकिन्छ होला।
त्यहाँभन्दा बढी छैन।
होइन, त्योभन्दा बढी दिँदाखेरि त फेरि अब यहाँ पैसा पनि त कमाउनु पर्यो। यो
कारखाना बनाउनु पर्यो नि फेरि।
यो अभियानबाट उत्साहित हुनुहुन्छ डाक्टर साहब?
उत्साहित हुनै पर्छ, उत्साहित भएन भने त मरिन्छ। किन मरिन्छ भन्दाखेरि त्यो वीरगञ्जको कृषि औजार कारखाना चल्दैन, नचलेपछि अब मरे तुल्य नै भयो नि।
यो देशको
किनभने चलाउँछु भनेर अठोट गरिसकेपछि त चलाउनु पर्यो होइन। ल,
त्यो यो एउटा प्रश्न अन्तिममा मेरो चाहिँ, देशको एउटा कारखाना मात्र चलेर हुन्छ कि अरू थुप्रै कल कारखानाहरू त्यतिकै सडेर गलेर गइरहेका छन्?
कुनै पनि देश एउटै कारखानाले देश बन्दैन, हेर्नुहोस्। अनि एउटा राष्ट्रिय आविष्कार केन्द्र जस्तो एउटा अनुसन्धान केन्द्र खोलेर देश बन्दैन, त्यो एउटा उदाहरण मात्र हुन्छ र सारा नेपाली जाग्नुपर्छ। यहाँ यो चाहिँ जुन छ यो कल कारखानाहरूलाई सञ्चालन गर्ने, जस्तो राष्ट्रिय आविष्कार केन्द्रले एउटा कल कारखाना सञ्चालन गर्ने जिम्मा लियो भने देशमा अरू अरू पनि सङ्घ संस्थाहरू अब भनौँ न समूहहरू छन्, अरू अरू समूहहरूले पनि यस्तै किसिमको आविष्कार केन्द्र खोल्ने अनि यस्तै किसिमको एउटा दुईटा कल कारखानाहरू सञ्चालन गर्ने जिम्मा लिने हो भने देश चाहिँ 25 वर्षभित्रमा ठुलो एकदमै धनी देश बन्छ।
ल।
ल
लाइनबद्ध भएर उता दाहिने साइडबाट आउनु है, दाहिने साइडबाट आइदिनु है।
र म महावीर पुन भन्ने स्थिति राज्यले देखाइदिनु पर्ने, राज्यले चिनाइदिनु पर्ने थियो, तर राज्यले देखाएन। बुद्धिजीवी विज्ञ राम्रा मान्छेहरूलाई कहिल्यै पनि देखाउने स्थिति राज्यले गरेन। महावीर पुनलाई म प्रचण्ड शेरबहादुर केपी ओली भन्दा उहाँलाई सम्मान र नेपाली जनतालाई उहाँले शिक्षा दिनुपर्छ। आफूले जानेको आफूले लैजानुहुन्न, जनता युवा बच्चाहरूलाई सबै कुरो सिकाउने र राज्यले उहाँलाई स्थान दियोस् भन्दै म राप्रपा नेपालको नगर कमिटी उपाध्यक्ष दाईलाई सधैँ हामी हौसला, हाम्रो दिन आयो भने दाईलाई उच्च तहमा राखेर बालबच्चालाई के सिकाउने के गराउने भन्ने हामीले प्राथमिकता राख्ने छौँ।
ल, धन्यवाद छ। ल किताब।
दाइ के छ प्रतिक्रिया दिनु न, उहाँसँग भेट हुँदा कस्तो लागिरहेछ हजुरलाई?
दाइसँग मेरो पहिला पनि धेरैचोटि भेट भएको हो, हाम्रो हिम इलेक्ट्रोनिकको माध्यमबाट शेखर बाबुसँग। दाइको अस्ति भर्खर नागी गाउँ पनि पुगेँ, काफल डाँडा पुगेँ, 1.5 महिना पनि भएको छैन। सुरेन्द्र राणाले फोन गरेका रहेछन्। उहाँ नेपालको रत्न हो, राष्ट्रले उहाँलाई चाहिँ नि पहिचान गर्नुपर्छ। यो देशको रत्न हो, निधि हो। धन्यवाद।
कस्तो राम्रो। यतापट्टि आउनु, फोटो खिच्न ल, ह्यान्डओभर गरेर।